ओखलढुङ्गाको राइनीले 5 थरे लिम्बूलाई आज ट्रकै बनाएर हिँडायो होइन त? सामान त टन्नै रहेछ त नि, कसरी लाने अब? भ्लग पनि बनाउनुहुन्छ कि क्या हो? हो। अनि फेसबुकमा चाहिँ कति छन् फलोवर्स हजुरको? कति?
89।
89? ओ my God, ल म त भाइरलै हुने भयो नि साथीभाइहरू अब।
म त भारी बोकेको हाल्नुहुन्छ होला नि।
अनि लाउनु परेन अब। गल्ली राइड्स नेपाललाई सब्सक्राइब गरिदिनु है सबैजना भएर।
हेलो, त्यही मन्दिरदेखि थोरै माथि।
हजुर कता? So hello and good morning everyone, कस्तो हुनुहुन्छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ कहाँ छु भन्दा यतामाथि महाङ्कालतिर छु। यहाँ अलिकति अगाडिबाट एउटा राइड लागेको छ, उता कहाँ भन्दाखेरि लाइनचोर छेउतिर कता जाने रिक्वेस्ट हो। सो लिन जाँदै गरेको। अनि यो राइड रेकर्ड गर्न पाउँछु कि पाउँदिनँ थाहा छैन, तर हिजो एकदमै बब्बाल राइड भएको छ गाइज। हिजो चाहिँ रोजिना राई भन्ने एकजना ब्लगर पर्नु भएको थियो, प्यासेन्जर। एकदमै बब्बाल रमाइलो राइड भएको छ होइन। उहाँको ब्लग कतिजनाले त हेर्नुभयो होला, फेसबुक टिकटकतिर पनि कतिजनाले हेर्नुभयो होला, इन्स्टाग्रामतिर पनि देख्नुभयो होला। यदि हेर्नु भएको छैन भने पनि मैले लिङ्क राखिदिएको छु तल डिस्क्रिप्सनमा होइन, गएर हेरिदिनु होला। कमेन्ट बक्समा पनि पिन गरेर राखिदिएको छु कमेन्टमा उहाँको च्यानलको लिङ्कहरू। सो गएर माया गरिदिनु होला, माया देखाइदिनु होला उहाँप्रति, सबैजनाले गएर सपोर्ट गरिदिनु होला। सो त्यो भिडियो राख्दैछु, भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस्। मेरो प्यासेन्जर चाहिँ यहाँनिर यता महाबौद्धभित्र हुनुहुन्छ अरे। सो उहाँलाई लिन जाँदै गरेको। मलाई लाग्दैछ महाबौद्धदेखि रिक्वेस्ट आयो भनेपछि सामान टन्नै होला जस्तो लागिरहेछ। यो चाहिँ महाबौद्धको गल्लीहरू हो। यो गल्लीहरूमा चाहिँ राति चाहिँ हराइन्छ नि फेरि। दिउँसो पनि यहाँ कतिवटा पसलमा त पुग्न सक्दिनँ हौ म त अहिले पनि। यहाँ बिचमा एउटा कहाँनिर एउटा क्याफे खोल्नु भएको थियो अस्ति नै हाम्रो के भन्छ एन्जल म्यामले, म त्यो क्याफेमा पुग्न नसकेको ल। भित्र जाने साइडमा हजुर हजुर हो होला,
Wait a minute. Who are you?
हजुर हजुर सामान त टन्नै रहेछ त नि, कसरी लाने अब? मेरोमा फेरि झुन्डाउने ठाउँ छैन। यहाँ झुन्डे हेर्नु त, झुन्डिन्छ? अर्को पनि हो ब्याग कि यो मात्रै हो? हँ, कुन छ अर्को चाहिँ कुन हो? आमामामामामामा, अनि कसरी लाने यो त? ट्याक्सीमा लानुपर्छ यो त। कहाँ जान्छ त यत्रो धेरै सामान बाइकमा? अनि झुन्डाउनु कहाँ झुन्डाउनुहुन्छ? लु झुन्डाउनु, बाइक नै तपाईँलाई जिम्मा भयो। भ्लग पनि बनाउनुहुन्छ कि क्या हो? हो हो, भ्लगर भेटिएछ। अलिक यता राखिदिनु त, बाइकलाई डिस्टर्ब भयो। अब लाने चाहिँ कसरी के?
तपाईँको बाइक पनि खतरा रहेछ, के गर्यो?
खतरा रहेछ। यहीँ झुन्ड्याउनु न एकचोटि, कस्तो हुन्छ हेर्नु त। हल्का कुन छ? त्यो त चुडिँदैन, चुडिँदैन नि। ल अब यो दुइटा चाहिँ, अनि ट्याक्सीमा लाने सामान चाहिँ बाइक बोलाएर हुन्छ त? कहाँ मिल्नु त मिल्छ, तर धेरै नै भारी हुन्छ होला यार। यतापट्टि त धेरै ठुल्ठुलो रहेछ नि त, कि बिचमै अटाउनुहुन्छ यो दुइटालाई? जिन्दगीमा पहिलोचोटि बोक्दैछु है यत्रो धेरै सामान चाहिँ म फेरि।
यो चाहिँ त्यहाँ राख्नु।
कसरी राख्नु अनि म कुदाउनु चाहिँ कसरी? मैले कुदाउनु चाहिँ कसरी अनि यो यहाँ राख्दैन कसरी कुदाउनु? ए भगवान्, ट्रक नै बनाउने भयो क्या मेरो बाइकलाई आज। मलाई चिट काट्यो भने चाहिँ चिटको पैसा लिन्छु नि तपाईँसँग म। अनि यत्रो धेरै लोड बोक्दा चिट काट्दैन? बरु बिचमा राख्नु भए चाहिँ हुन्छ क्या दुइटालाई। अँ
म पहिला बस्छु अनि दिनु है त।
ल बस्नुहोस्। ए गाह्रो भयो चढ्न पनि। मलाई शङ्का त लागिरहेको थियो, महाबौद्धदेखि आएको रिक्वेस्ट एक भारी होला, भारी टन्नै होला भन्दै नै आएको है म। पहिला यो ठुलो ठुलोलाई पहिला राख्नु बिचमा, अटाउँछ के अटाउँछ, अनि यसलाई माथिबाट राख्नु हो, त्यसलाई मुनि राख्नु,
यसलाई मुनि म लड्दिनँ होला नि।
अब त्यसलाई माथिबाट राख्नु भयो। चिट काट्यो भने चाहिँ म तपाईँलाई लिन्छु नि पैसा।
बिस्तारै चलाउनु है, बिस्तारै चलाउनु ल।
आमामामामा, ट्रकै बनायो यार आज भ्लगरले मलाई।
कहिलेकाहीँ।
यस्तो खतरा भ्लगर भेटियो कि आज साथीभाइहरू,
यस्तो तपाईँको कति छ
मलाई ट्रक नै बनायो यार, मेरो बाइकलाई ट्रकै बनायो यार आज।
ट्रक रे?
साँच्ची होला मैले इनड्राइभ गरेदेखि पहिलोचोटि होला यार यत्रो धेरै ब्याग बोकेको त।
उहाँ नि भ्लगर रहेछ। तपाईँको भ्लगको नाम के हो?
मेरो गल्ली राइड्स नेपाल हो, गल्ली राइड्स नेपाल हो,
हजुर, गल्ली राइट्स।
नेपाल।
म सब्सक्राइब गरिदिन्छु है त, मेरो पनि गरिदिनु होला नि।
ल धन्यवाद। हजुरको के छ अरे?
रोजिना राई।
रोजिना राई, नाम त सुनेको हो त, कतै देखेको पनि हो कि क्या हो?
हजुर, हुन नि सब।
कस्तो भ्लग बनाउनुहुन्छ?
मेरो डेली प्र्याङ्क हुन्छ घरिघरि,
डेली प्र्याङ्क हुन्छ घरिघरि।
डेली भ्लग, घरिघरि प्र्याङ्क, मुकबाङ, त्यस्तै हो।
मुख ब्याङ्क चाहिँ देखेको थिएँ कि क्या तपाईँको?
खोइ को नि,
कति छ सब्सक्राइबर?
धेरै छैन। तपाईँको कति छ?
हजुरको कति छ भन्नु न?
मेरो 16 जति होला।
16। आमामामा त्यत्रो धेरै, म त भाइरलै हुने भयो नि गाइज। ओहो,
म आफै भाइरल छुइनँ।
म त भाइरलै हुने भने 16K follower subscriber हुनुहुन्छ अरे उहाँको। ल
तपाईँ चाहिँ मोटो भ्लगरको के हो अरे त्यो?
हजुर हजुर हजुर, म चाहिँ मोटो भ्लगर।
मोटो भ्लगरको के हो? ए,
अनि फेसबुकमा चाहिँ कति छन् फलोवर्स हजुरको?
मेरो फेसबुकमा त मेरो डान्सको हुन्छ, त्यही 89 जति होला।
कति?
89।
89? ओ my God, ल म त भाइरलै हुने भयो नि साथीभाइहरू। अब हेटेरी मेरो त अब हो यही फाइदा हेरेर मात्रै मैले फेरि ट्रकको काम गरेको हो नि आज। फेरि रोजिनाजीको फलोवर्सहरू सब्सक्राइबरहरू सबैजना मेरोमा आएर पनि फलो गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, म बिचरालाई पनि राहत दिनु पऱ्यो के।
तपाईँकोबाट चाहिँ मेरोमा आउनु पर्यो, तपाईँको मेरोमा आउनु पर्यो।
मेरोबाट त आइहाल्छ नि केटाहरू, मेरोबाट त मेरो फ्यामिलीहरू सबै आइहाल्छ नि।
अनि
ल है गाइजहरू, कसले भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्नेहरूले चाहिँ
रोजिना राई पनि सब्सक्राइब गर्नु।
यो भिडियो हेर्नेहरूले चाहिँ छुटाउनु भएन है। रोजिनाजीको च्यानलको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, गएर चट्टसँग फलो गरिदिनु पर्यो, माया देखाइदिनु पर्यो सबैजनाले, होइन त?
धन्यवाद, धन्यवाद।
तर मलाई चाहिँ ट्रकै बनाएर छोडेँ होइन, यो बारेमा पनि दुई शब्द चाहिँ कमेन्ट गरिदिनु पर्ने हुन्छ है साथीभाइहरूले। फर the first time होइन। आमामामामा, यो त ट्याक्सीले पनि बोक्दैन होला यत्रो त।
ट्याक्सीमा गाडी लाग्छ कि हेरिङबाट लाग्छ, अनि त्यही भएर।
उसो भने दुईवटा बाइक बोलाउनु पर्छ नि त, एउटामा सामान मात्रै एउटामा आफू मात्रै चढ्ने गरी।
हुँदैन नि,
त्यसरी हुँदैन। राईहरू यस्तो लोभी छन् भन्ने त थाहै थिएन त हौ मलाई।
कहाँ लोभी हुनु हौ।
अनि के हजुरको यो पसलको सामान सबै?
हजुर,
म त भाइरलै हुने भयो नि अब।
म त छुइनँ हौ भाइरल। म तपाईँको सब्सक्राइब गरिदिइहालेँ है, हेर्छु म।
ल ल, फेसबुकमा पनि फलो गरिदिनु है।
फेसबुकमा चाहिँ के हो न?
मेरो यही छ, गल्ली राइड्स नेपाल नै छ।
हस्।
हजुरको के छ फेसबुक पेज कि?
तपाईँको यो हो?
हजुर हो।
कति धेरै त।
के चाहिँ?
म चाहिँ सक भएँ।
ला यस्तो आउडे।
My God, 82K subscriber.
भर्खर 82K त हुँदैछ।
अब भर्खर रे।
अनि
मलाई चाहिँ भयो के अरे, सब्सक्राइब गर्न लाउनु ल।
ल
मैले चाहिँ सब्सक्राइब गरिदिइसकेको छु। म त भारी बोकेको हाल्नुहुन्छ होला नि।
अनि लाउनु परेन अब। यस्तो अरूलाई यस्तो ट्रक बनाएर भारी बोकाएर।
भारी भयो भने त फेसबुकमा 1,32,000 रहेछ।
भर्खर।
भर्खर रहेछ। ल म चाहिँ यहाँ के भन्छ सक भइरहेछ।
अनि यत्रो यत्रो भारी बोकाउनलाई चाहिँ भ्लगर नै बोलाउनु पर्छ।
मलाई के थाहा त,
आयो
त्यो पनि कसरी भन्नु न।
हजुर।
तपाईँको 74मा आइरहेको थियो होइन, ए 76मा, अनि तपाईँ पछि अर्को 69 आउन लाग्थ्यो। मैले
धन्न।
धन्नले।
ए अलिकतिले मात्रै पो परेको रहेछ होइन?
यतिले।
मलाई चाहिँ लाग्दै थियो अब यो के भन्छ महाबौद्धको बिचबाट आयो रिक्वेस्ट, पक्कै पनि प्लास्टिकको पोका त छ 100% होइन, तर कतिवटा छ भन्ने चाहिँ शङ्का लागिरहेको थियो। आम्मामा, तिन तिनवटा प्लास्टिकको पोका रहेछ,
जे होस् राम्रै भएछ हौ।
राम्रै भएछ। आम्मामा, कहाँबाट आज फेरि यताको रिक्वेस्ट एक्सेप्ट गरेँ, अफर गरेको क्या मैले।
त्यही जुरेको रहेछ, जुरेको।
म यो टाइममा कहिले पनि रिङ रोड छोडेर बाहिर जाँदिनँ क्या, म रिङ रोड बाहिरको रिक्वेस्टै लिँदिनँ कहिले पनि।
हो,
आज चाहिँ कहाँबाट?
मैले नि यति यतिले तपाईँको एक्सेप्ट भइहालेको नि। बाइक कति पर्छ रे?
हजुर यो 490। हजुर
धेरै होइन रहेछ।
हजुर हजुर हजुर, अझै 6.6 किलोमिटर पार गर्नु छ यार यत्रो ब्यागहरूसँग।
हजुर,
ल मेरो बाइक सोध्ने, बाइकको दाम सोध्ने ब्रदर।
घुम्न जाने बेलामा पर्न नि यस्तो बाइक।
हजुर
घुम्न जाने बेलामा पर्न नि।
ए हो, घुम्न पनि जानुहुन्छ?
हो त।
कहाँ कहिले काहीँ जानुहुन्छ?
जान्छ नि।
कहाँ जानुहुन्छ?
Bye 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 bye.
कहाँ कहाँ घुम्न जानुहुन्छ?
हजुर, होइन कि यतै काठमाडौँमै।
ए हजुर,
अब त्यतिखेर चाहिँ पर्न नि भने कि यस्तो बाइक
ए हो।
भारी बोक्ने बेलामा पर्छ।
अनि यो गधाको जुनी पाएपछि गाह्रो हुँदो रहेछ। यस्तो राम्री मान्छेलाई घुमाउने बेलामा चाहिँ पर्दैन, यत्रो भारी बोक्ने बेलामा चाहिँ पर्छ।
त्यही त, घुम्न जाने बेलामा पऱ्यो भए त मजा।
घर चाहिँ कता हो हजुरको?
हजुर, घर ओखलढुङ्गा।
घर चाहिँ कता हो? यतै हो, ओखलढुङ्गा हो।
हजुर
पूर्वेली भेट भइएछ त, पूर्वेली भेट भइएछ त।
हजुर, हो त। तपाईँको कहाँ हो त?
मेरो पाँचथर।
पाँचथर? पाँचथरतिर लिम्बू हो?
हजुर म लिम्बू,
ए, पाँचथरतिर लिम्बू हुन्छ है।
म पाँचथरे लिम्बू।
ए
हजुर ओखलढुङ्गाको राइनी, ओखलढुङ्गाको राइनीले पाँचथरे लिम्बूलाई आज ट्रकै बनाएर हिँडायो होइन त?
राई ट्रकै त होइन होला।
ट्रकै हो नि, यति सामान त ट्रकले नै बोक्छ। यस्तो राम्री मान्छेको भिडियो आउने बित्तिकै भ्युज त गडङडङ होला होइन?
जाँदैन है, म त राम्रो पनि छैन, जाँदैन।
राम्री हुनुहुन्न तपाईँ? हैट होइन होला, म त राम्री देखेँ त। अनि मार्नुहुन्छ होला हौ तपाईँको मेरो भिडियो हेरेर हजुरको हस्बेन्डले।
खै म त छुइनँ। अन्त म नि हेरिँदैन।
ल हो, यता त फर्स्ट टाइम आयो कि क्या हो म?
खै कुन
फर्स्ट टाइम आयो जस्तो लाग्यो त यो एरिया त।
यतै।
यहाँ यही हो गेट?
अँ अँ
यस्तो ट्रक बनाएर मलाई आम्मामामामा मारे यार। आए फट, यस्तो नि हुन्छ।
उहाँ चाहिँ हुनुहुन्छ गल्ली राइड,
हेलो हेलो साथीहरू,
गल्ली राइड नेपाललाई
गल्ली राइड्स नेपाललाई सब्सक्राइब गरिदिनु है सबैजना भएर।
गल्ली रहेछ, मेरो चाहिँ गरिदिनु होला।
मलाई ट्रक बनाएर ल्याउनु भएको छ, बाइकलाई ट्रकको भारी बोकाएर ल्याउनु भयो।
तरुनी बोक्ने ट्रकमा के भन्नु त नि।
अब यताबाट रिक्वेस्ट पनि पाउँदैन हो, त्यही भएर म रिङ रोड बाहिर ननिस्किने मान्छे आज कहाँबाट हात रिङ रोड बाहिरको रिक्वेस्टमा पुगेर यत्रो लोड लिएर आएको हेर्नु त। आम्मामामामामामा।
अब नरिसाइ जानुहोस् है।
ल हस्, Welcome.
Thank you.
Follow गर्नुभएको छ होइन? ल हुन्छ, सब्सक्राइब पनि गरिदिनु भएको छ। सब्सक्राइब त मैले पनि गरिदिएको छु हजुरलाई। हुन्छ, कुनै दिन कोलाब्रेसन भिडियो बनाउला हजुरसँग। हस्, बाई बाई। उफ गाइज, कहाँ आइपुगेँ म? यो ठाउँमा पनि फर्स्ट टाइम आइरहेको छु हो। ल रमाइलो राइड कम्प्लिट भयो। यहाँसम्म भिडियो हेरिदिनु भयो, thank you so much सबैजनालाई होइन। भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियोबाट भने बिदा हुन्छु। Bye bye guys, take care, see you all, love you all guys.